मेहनत गरेर लेख्नु भएको छ। हामीले गरेका सङ्घर्ष, हामीले गरेका श्रम, श्रम अभियान, हामीले श्रमबाट गरेका उपलब्धिहरू, हाम्रो विचार, प्रकृति, संस्कृति, प्रविधि होइन, र श्रमलाई जीवनको मूल आधार मान्ने होइन, श्रमलाई केन्द्रबिन्दु राखेर प्रकृति, संस्कृति र प्रविधि होइन र लाई चाहिँ अन्तर सम्बन्धित बनाएर जीवन र हाम्रो जीवन सँग सम्बन्धित बनाएर हामीले गर्दै गरेको पार्टीगत राजनीति सम्पूर्ण कुरालाई अन्तर सम्बन्धित देखाएर उहाँले एउटा किताब लेख्नुभएको छ अर्कवाद नामको शीर्षकमा। त्यही हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त पनि हो। त्यो किताब यता पनि हामी सायद पठाउँछौँ, तपाईँहरूलाई चाहिन्छ नै होला होइन, त्यो लाभ समितिले रिसिभ गर्नुहोस्। 500 रुपियाँ त्यसको दाम भन्ने बुझेको छ। त्यसमा केही त्यो उसको लागि होइन, फन्डको लागि भन्ने कुराहरू पनि छ। म भरे एकछिन भनौँला पनि, त्यो पनि तपाईँहरूले होइन किनेर पढ्नुपर्छ र अरूलाई पनि पढाउनुपर्छ, त्यो भन्न चाहन्छु। र अन्त्यमा मैले के राख्न चाहन्छु भने हामी अहिले प्रतिपक्षमा छौँ, सरकारमा छैन। सरकारलाई सफल होस् भन्ने नै हाम्रो कामनाका साथ सहयोगी भाव के अरे तपाईँको चाहिँ के अरे भूमिकामा हामी छौँ। हामीले सरकारलाई धेरै तपाईँको चाहिँ सहयोगहरू पनि गर्न चाहेको छौँ, सल्लाह सुझावहरू दिएर। यो सुकुम्बासीको बारेमा पहिलो सदनमै मैले बोलेको छु, विस्थापन होइन व्यवस्थापनको नीति लिनुपर्छ। चरा, मुसा, कमिला, फट्याङ्ग्रा, किरा होइन, सारा जीव जीवात्मालाई बासको खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि मान्छेलाई त अझै सामाजिक प्राणी भएको नाताले मान्छेलाई त बासको खाँचो हुन्छ। कसैको घरबार तपाईँको चाहिँ विहीन बनाइदिएर, घर भत्काइदिएर, बेघर बनाइदिएर सुशासनको कल्पना गर्न सकिँदैन।